हामी चाहिँ यो बेनीबाट बागलुङतर्फ तर्दैछौँ।
भिडियो बनाउनु भएको जस्तो हो।
यो चाहिँ बेनी बागलुङ तर्ने पुल, माथि बस्तीहरू देखिँदैछ। यो पारिपट्टिको भित्ता देख्नुभएको चाहिँ यो पर्वत जिल्ला हो र यो तल बजार देख्नु भएको यो म्याग्दी जिल्ला हो र हामी चाहिँ यो बागलुङ जिल्लापट्टि छौँ। यो चाहिँ हामी बागलुङ जिल्लामा को माथि भ्यू टावर जान लागेको, तर साथीहरू नसक्ने भन्यो। अब हामी चाहिँ फर्किन लागेको। बाटो चाहिँ यस्तो छ। जय मङ्गोल।
गण्डकी प्रदेश अध्यक्ष, त्यस्तै गरी एमएनओ केन्द्रीय सर्वोच्च सभा सदस्य तथा प्रशिक्षण सभा संयोजक प्रवीणा थापा मगर, त्यस्तै गरी सुषमा आले, गण्डकी प्रान्तीय सभाको कोषाध्यक्ष।
बेनीदेखि हजुर। हामी चाहिँ अहिले म्याग्दी जिल्लाको बेनी बजारमा छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ म्याग्दीको बेनी बजार हो। यहाँ चाहिँ सामुदायिक प्रहरी सेवा केन्द्र, त्यस्तै गरी यता देख्न सक्नुहुन्छ रत्नेचौर 7 किलोमिटर, पञ्चकोट 17 किलोमिटर, बागलुङ कालिका 18 किलोमिटर, कुस्मा 29 किलोमिटर, पोखरा 85 किलोमिटर, स्वर्गाश्रम बेलढुङ्गा 18 किलोमिटर, झाँक्रीपानी बरङ्जा होमस्टे 26 किलोमिटर, बेनी सिङ्गा तातोपानी कुण्ड 9 किलोमिटर, मङ्गल बाबिया चौर 15 किलोमिटर, मालिका दरबाङ 24 किलोमिटर, धौलागिरी मुना ताकमकोट 36 किलोमिटर, त्यस्तै गरी महारानी थान 1 किलोमिटर, 7 किलोमिटर, जगन्नाथ मन्दिर 11 किलोमिटर, टोड्के भ्यू पोइन्ट 17 किलोमिटर, मालिका धुरी मन्दिर 23 किलोमिटर। यो चाहिँ पूर्वाधार विकास कार्यालय बेनी म्याग्दी। यो चाहिँ हिन्दूहरूले मागी खाने ठाउँ, हिन्दूहरूको मागी खाने मन्दिर। आजभन्दा एक वर्ष अगाडि, एक डेढ वर्ष अगाडि आउँदाखेरि चाहिँ यहाँ मन्दिर बनाएको थिएन, अहिले चाहिँ यहाँ मागी खाने ठाउँ बनाइसकेको छ। शहीद स्तम्भ 2069, देश र जनताको लागि बलिदान दिने महान शहीदहरूको सम्झनामा समर्पित। देख्न सक्नुहुन्छ यहाँ बुद्धको स्तूप पनि, यहाँ चाहिँ बुद्ध देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले यो बेनीको बजारमा एकछिन बिहानीको समयमा मर्निङ वाक गर्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बेनीको बजार हो।
कता हिँड्नुभयो? यो चाहिँ केटीकेटीहरू बल खेल्दैछ। हामी चाहिँ बेनीको यो भित्री बजारमा हिँड्दैछौँ। इसेमाले हो त्यो तिनीहरूको सटरमा चाहिँ प्रवीण दिदी, त्यो तिनीहरूको सटरमा चाहिँ पुरै गोलीले प्वाल लागेछ क्या।
कहिले?
माथिबाट त्यो बम के अरे के बन्दुक हानेको अरे माओवादीले।
ए यहाँ।
अनि पुरै यस्तो सटर त जाली जाली छ क्या।
ए।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ नेपालकै अग्लो 156 मिटर उचाइ र 347 मिटर लम्बाइको बडागाउँ या झोलुङ्गे पुलको यो माननीय उप प्रधान सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री प्रकाशमान सिंहज्यूबाट मिति 2071 साल फागुन 2 गते शनिबारका दिन समुद्घाटन सम्पन्न भयो। हामी चाहिँ यो झोलुङ्गे पुल एकचोटि हिँड्न रहर गरेर हामी चाहिँ अगाडि बढिसक्यौँ, देख्न सक्नुहुन्छ। यो तल पनि झोलुङ्गे पुल देख्न सक्नुहुन्छ। यतापट्टि पनि झोलुङ्गे पुल देख्न सक्नुहुन्छ भने यो चाहिँ हामी नेपालको अग्लो लामो पुल पारी पनि देख्न सक्नुहुन्छ झोलुङ्गे पुल। बाइकहरू आवत जावत पनि हुँदो रहेछ। हामी चाहिँ म्याग्दीबाट फर्किने क्रममा हामी चाहिँ खाजा खाँदैछौँ है साथीहरू।
हामीले गर्दा नि हुन्छ नि।
यो
के भिडियो कल?
हाम्रो प्रेमजी, रबिना दिदी, सुषमा बहिनी, हामी चाहिँ अर्ग्यानिक खाजा खाँदैछौँ।
लागेको त।
चटपट खाने भए आउनुहोस् है। कता अरे यो के अरे पर्वत नि, यो पर्वतमा आउनुहोस् है।
त्यहाँ त उहाँको त बाग्नु।
उतापट्टि त बागलुङ त हो।